सबैले ताली बजाएर येशूलाई धन्यवाद दिनेछौँ। जोडले जोडले के जोडले वचन सुनौ ध्यान दिएर, ठिक छ? आज मध्यरातमा, अब तपाईँहरूमध्ये कतिले बताउनुहुने कुरा मलाई थाहा छ, तर धेरैले बताउनुहुन्छ, ठिक छ? आज राति आधी राततिर मेरो आफै निन्द्रा खुल्यो। जब मेरो आँखा खुल्यो मलाई प्रार्थना गर्न मन थिएन, थाकेको थिएँ म धेरै। मैले पनि आँखा खुल्यो, प्रार्थना त गर्दैन म, सुत्छु फेरि। फेरि जब सुत्न भनेर ट्राई गर्दै थिएँ, म सुत्न ट्राई गर्दै थिएँ, फेरि परमेश्वर बोल्न सुरु गर्नुभयो मसँग। र जे परमेश्वरले बोल्नुभयो त्यही मैले आज तपाईँलाई भन्दैछु यहाँ हिजो राति सुनेको, बुझ्दै हुनुहुन्छ? सबैको लागि होइन यो, किनकि कतिलाई लाग्दैन कि परमेश्वर बोल्छन्। उनीहरूलाई लाग्छ रेडियो मलमला हो र परमेश्वर, काया कैरन हो र, तपाईँ सुत्दै हुनुहुन्छ आजको ताजा खबर हो र। तर जतिलाई लाग्छ परमेश्वर जीवित हुनुहुन्छ, बोल्नुहुन्छ, तपाईँको लागि हो यो। परमेश्वरले मलाई भन्नुभयो, कुनै पनि डिसिजन थिएन, केही पनि सूचना थिएन कि यो हप्ता प्रभु भोज हुने हो यहाँ यो शनिबार। परमेश्वरले भन्नुभयो प्रभु भोज हुन्छ र प्रभु भोजको म तँलाई अर्को अर्थ बताउँछु। र कति कुराहरू जो मैले हिजो सुने त्यो मेरो लागि पहिलोचोटि सुनेको कुरा थियो। कोही परमेश्वरको दासले अझसम्म यस्तो प्रचार गर्नुभएको छैन होला संसारमा, मैले सुनेको छैन, गरेको होला कतै, तर मैले सुनेको छैन। जो परमेश्वरले मलाई भन्नुभयो त्यो मेरो लागि नयाँ थियो हिजो राति, तपाईँको लागि पनि नयाँ हुन्छ। प्रभु भोजको बारेमा उहाँले अर्को रहस्यको कुरा भन्नुभयो जो एकदम अद्भुत छ। तपाईँहरूमध्ये धेरैलाई थाहा छ प्रभु भोजको बारेमा, तर आज केही हामी प्रभु भोजको बारेमा हेर्दैछौँ। जे परमेश्वरले मलाई सम्झाउनु भयो र उहाँले भन्नुभयो प्रभु भोजको बारेमा, र उहाँले भन्नुभयो भोलि प्रभु भोज हुन्छ, यो अद्भुत हुनेवाला छ, जे हुनेवाला छ। र म पनि अचम्म छु, म बहुत खुसी छु कि आज प्रभु भोज हो, किनकि जे मैले हिजो सुने, वचन लेखेको छ जसले नि प्रभु भोज लिन्छ अयोग्य रीतिले लियो भने, आफूलाई तयार नगरिकन लियो भने त्यसले दण्ड पाउँछ, तर जसले तयारीको साथ लिन्छ त्यसले आशिष पाउँछ। अब तयारीको बारेमा परमेश्वरले मलाई भन्दै हुनुहुन्थ्यो, के हो तयारी? अब सबैलाई थाहा छ सुरुको तयारी के हो, पश्चातापी हृदय, हृदयमा पश्चाताप हुनुपर्छ। प्रभु म यो योग्यको छैन, तपाईँको अनुग्रह र योग्यको भएको त्यो हृदयमा छ, त्यो तयारी हो। तर अरू कुराहरू ध्यान दिएर सुन्नु होला। वचन लेखेको छ बिहा गरेपछि श्रीमानको शरीर श्रीमतीको, श्रीमतीको शरीर श्रीमानको। वचन लेखेको छ एकार्काको शरीरमा तिमीले अधिकार पाउँछौ बिहा गरेपछि बल्ल, है त। बिहा गरेपछि शरीरमा अधिकार पाइन्छ। प्रभु भोज भनेको के हो? वचन लेखेको छ प्रभु येशूले रोटी भाँच्नुभयो र भन्नुभयो हेर यो मेरो शरीर हो जो मैले तिमीहरूको लागि तोडेँ, अब यो के गर, रोटी खाऊ, मेरो शरीर खाऊ। येशूले भन्नुहुन्छ हातमा दाखरस लिएर, यो मेरो रगत हो, मेरो शरीरबाट निस्केको, तर त्यो हो जुस होइन, तर आत्माको शक्तिद्वारा। यो रोटी मेरो शरीर हो, तिमीलाई म आफ्नो शरीर दिँदैछु। हिजो राति प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो म श्रीमान र श्रीमतीको सम्बन्ध चाहन्छु क्रिस्चियनहरूको जीवनमा, त्यही भएर प्रभु भोज लिने हो। श्रीमान र श्रीमतीको सम्बन्ध भनेको के हो? एउटा साँचो श्रीमानले आफ्नो श्रीमतीलाई कहिले पनि छोड्दैन, कहिले पनि नै। श्रीमती खाल्टोमा खसे पनि निकाल्न कोसिस गर्छ, बा खाल्टोमा खस्यो म अर्को खोज्छु भन्दैन। जब तपाईँ र परमेश्वरको आत्मामा विवाह हुन्छ, तपाईँ कुनै पनि हालतमा नर्क जानुहुन्न। जति पापमा फसे पनि तपाईँलाई तानेर निकाल्नुहुन्छ उहाँले, विवाहको सम्बन्ध भइसकेपछि। तर विवाहको सम्बन्ध यसरी हुन्न कि ल भाइ बिहा भयो। वचनमा लेखेको छ सबै केटी मान्छेहरू, सबै विश्वासीहरू दुलही हो परमेश्वरको, चाहे केटा होस् चाहे केटी होस्, सबै दुलही हो, ल हाम्रो बिहा भयो, त्यसरी बिहा हुँदैन परमेश्वरसँग। तर उहाँले आखिरमा चाहेको, उहाँको सबभन्दा हृदयको इच्छा कि मैले शरीर दिँदैछु तिमीलाई। एउटा श्रीमानले श्रीमतीलाई शरीर दिन्छ, श्रीमतीले श्रीमानलाई शरीर दिन्छ, हक दिन्छ। जब श्रीमान र श्रीमती साँचो सम्बन्धमा हुन्छन्, उनीहरू नमर्दासम्म साथमा बस्छन्। बुझ्दै हुनुहुन्छ भन्ने कुरा? जब प्रभु भोज तपाईँ लिँदै हुनुहुन्छ, उहाँ चाहनुहुन्छ कि त्यो शरीर येशूको जब तपाईँको भित्र जाओस्, त्यो येशूको रगत जब तपाईँ भित्र जाओस्, तपाईँले यो बुझ्नुभएको होस् कि उहाँले आफ्नो शरीर र रगत दिँदै हुनुहुन्छ, आफ्नो शरीरमाथि उहाँले मलाई अधिकार दिनुभएको छ। जब उहाँले मलाई आफ्नो शरीरमाथि अधिकार दिनुभएको छ, यसको मतलब उहाँ चाहनुहुन्छ कि हामी श्रीमान श्रीमतीको सम्बन्धमा गाँसियौँ पहिलाभन्दा अझ बढी, अझ घनिष्ठ रूपमा। जब तपाईँ साँचो श्रीमती हो परमेश्वरको, विवाहको सम्बन्धमा जब गाँसिनुहुन्छ, आत्मामा श्रीमान श्रीमती भन्ने हुँदैन, तर विवाह आत्मिक कुरा हो। बुझ्दै हुनुहुन्छ? उहाँ दुलहीलाई लिन आउँदै हुनुहुन्छ भन्नुहुन्छ र दुलही के हो? मण्डली हो भनेर भन्छ। श्रीमान श्रीमती भन्ने हुँदैन, तर विवाह भनेको आत्मिक सम्बन्ध हो र जब विवाहको सम्बन्ध गाँसिन्छ त्यो मान्छे नर्क जाँदैन, बहुत कम चान्स हुन्छ, मुस्किलले शैतानले त्यसलाई लिएर जान सक्छ, नभए सक्दै सक्दैन। सुन्दै हुनुहुन्छ मेरो कुरा? तपाईँ बाइबलको कति पदहरू म तपाईँलाई देखाउँला है, तर तपाईँले बुझ्नुपर्ने कुरा के हो, जब श्रीमान र श्रीमतीको बारेमा श्रेष्ठ गीतमा लेख्छ, श्रीमानले आफ्नो श्रीमतीलाई हेरेर भन्छ क्या त्यो श्रीमान येशू प्रभु र श्रीमती प्रभुको विश्वासीहरू। श्रीमानले भन्छ कति त्यो हाम्रो परमेश्वरमा इमोसन छ, देख्नुहुन्छ, रोबोट तरिकाले होइन। उहाँले भन्नुहुन्छ तिम्रो आँखा ढुकुर झैँ छ, तिम्रो केस यस्तो छ, तिम्रो सिँगार पटार यस्तो छ, त्यस कारणले म मोहित भएको छु। आफ्नो दुलहीलाई भन्नुहुन्छ दुलाले। परमेश्वरले श्रीमान श्रीमतीको सम्बन्ध चाहनुहुन्छ र जब त्यो उहाँको शरीरमा हामीले हक पाउँछौँ भन्नु खोजेको, अब हामी उहाँसँग घनिष्ठ सम्बन्ध यस्तो बनाउने हो कि जहाँ हामी श्रीमती हो। जब तपाईँ श्रीमान र श्रीमतीको सम्बन्धमा गाँसिनुहुन्छ, तपाईँको शरीर उहाँलाई प्रयोग गर्नुहुन्छ, उहाँको शरीर तपाईँले प्रयोग गर्नुहुन्छ आफ्नो कामको लागि। हक हो यो, हो कि नै? कति धेरै मान्छेहरू आउनुहुन्छ म र गवाई दिनुहुन्छ, भन्नुहुन्छ मैले सपनामा देखेँ तपाईँलाई, म बिमारी थिएँ र तपाईँले मलाई सपनामा छोएर प्रार्थना गर्नुभयो र म उठ्दाखेरि निको भएँ। प्रभुले मेरो यो जुन शरीर छ, शारीरिक शरीर, यसलाई आत्मामा बनाएर प्रयोग गर्दै हुनुहुन्छ, किनकि यसलाई विवाहको सम्बन्ध भनिन्छ। बुझ्दै हुनुहुन्छ? धेरै व्यक्तिहरू जब तपाईँ विवाहको सम्बन्धमा गाँसिनुहुन्छ, तपाईँको शरीर परमेश्वरले प्रयोग गर्नुहुन्छ, तपाईँसँगको जोडिएको सबै कुराहरू। बुझ्दै हुनुहुन्छ? विवाहको सम्बन्धमा गाँस्नको लागि परमेश्वरले प्रभु भोजको सेवा सुरु गर्नुभएको। अब अर्को कुरा सुन्नु, ध्यान दिएर सुन्नु होला। जब प्रभु येशूको शरीर तपाईँभित्र जान्छ, जब प्रभु येशूको शरीर तपाईँभित्र गयो, स्वीकारेर ग्रहण गरेर आत्मामा, प्रभु येशूले रोगी छोएर निको पार्नुहुन्थ्यो। अब प्रभु येशूको शरीर जब तपाईँभित्र गयो, रोग टिक्न पर्दैन त्यहाँ, त्यसले ठाउँ पाउँदैन यहाँभित्र। सुन्दै हुनुहुन्छ मेरो कुरा? अब विश्वासीहरूको सोच विचार कसरी बदलेछ सुन्नु होला ध्यान दिएर। मानव अभिषेकको लागि पानी प्रार्थना गऱ्यौँ हामीले। अभिषेकको पानीद्वारा जुन चमत्कारहरू हामीले देखेछौँ चर्चहरूमा, त्यो प्रभु भोजको सेवामा देखिन्न। त्यो दुःख लाग्दो कुरा हो। यो अभिषेकको पानी र तेलद्वारा परमेश्वरले जति महान काम गर्नुहुन्छ, त्योभन्दा करोडौँ गुणा महान काम गर्न सक्नुहुन्छ प्रभु भोजद्वारा केवल। कहिले पनि प्रभुले आफ्नो शरीरसँग, आफ्नो रगतसँग अभिषेकको तेल र पानीलाई दाज्नु भएको छैन। एउटा साधारण अभिषेक शक्तिको रूपमा दाज्नु भएको छ। शक्ति ठुलो हो कि व्यक्ति ठुलो? जसबाट शक्ति निस्किन्छ त्यो ठुलो हो कि त्यो व्यक्ति ठुलो हो जो त्यहाँ छ? त्यो शक्ति निस्क्यो, त्यो शक्ति ठुलो हो कि त्यहाँ व्यक्ति छ त्यो व्यक्ति ठुलो हो? उहाँले भन्दै हुनुहुन्छ यो शक्तिको कुराहरू हो। तर जसले प्रभुभोज लिन्छ र मेरो शरीर मेरो रगत त्यसभित्र जान्छ, मेरो व्यक्ति त्यसमा जाँदैछ। अभिषेकको तेल र पानीद्वारा जति चमत्कारहरू हुन्छन्, योभन्दा लाखौँ गुणा ठुलो चमत्कार हुनसक्छ हृदय तयार गरेर बप्तिस्मा सरी प्रभुभोज लियो भने। जसले साँचो प्रभुभोज लिन सिकेको छ, हार भन्ने त्यसको जीवनको हिस्सा होइन। प्रभु वचनमा लेखेको छ, ध्यान दिएर सुन्नु होला। वचनअनुसार हामी जन्मेको विजेताहरूभन्दा अझ बढी हुनको लागि भनेको जो योद्धा लडाइँ लडेर विजय हुन्छ, हामी त्यो विजेताभन्दा पनि महान विजेता हुनको लागि प्रभुले हामीलाई जन्म दिनुभएको। जन्म भनेको के हो? नयाँ जन्म भनेको फेरि आमाको गर्भबाट जन्मेको भनेको होइन। जसले प्रभुलाई विश्वास गर्यो र आत्मामा नयाँ जन्मियो, बप्तिस्मा लिएको छ, नयाँ जन्मिने व्यक्ति विजेताहरूभन्दा पनि अझ ठुलो हुनको लागि। बुझ्दै हुनुहुन्छ? जब आत्मामा नयाँ गरी तपाईँ जन्मिनु भयो र विजेताहरूभन्दा ठुलो हुनुभयो नि, जब बुझ्नुभयो त्यो रहस्य, जब तपाईँले प्रभुभोज लिनुहुन्छ, त्यो रोटी, त्यो जुस, येशूको रगत जो पवित्र आत्माद्वारा हो, पवित्र आत्माद्वारा जुन येशूको शरीर हो, त्यो तपाईँको शरीरमा जाने बित्तिकै रोग टिक्दैन। अभिषेकको तेलद्वारा हुने चमत्कार ध्यान दिएर सुन्नु होला है। वचन लेखेको छ, मेरो दासलाई मेरो दास हो भनेर स्वीकार्यो भने मेरो दासको आशिष त्यो मान्छेहरूले पनि पाउँछ। अगमवक्तालाई अगमवक्ता भनेर, मेरो प्रेरितहरूलाई प्रेरित भनेर, मेरो दासहरूलाई मेरो दास भनेर स्वीकार्यो भने आशिष पाउँछ, तिनीहरूसँग भएको आशिष। यदि परमेश्वरको दासलाई परमेश्वरको दास भनेर स्वीकारेर हामीले आशिष पाउँछौँ भने प्रभु भोजलाई प्रभुको रगत हो, प्रभुको शरीर हो भनेर स्वीकार्न नसकेको भएर त्यो आशिष नपाएको जो चर्चहरूले अहिलेसम्म पाइसक्नु पनि जमानामा। बुझ्दै हुनुहुन्छ मेरो कुरा? स्वीकार्ने भनेको आत्मिक कुरा हो। पवित्र आत्माले प्रेरणा दिनुहुन्छ, नम्रता हुन्छ मान्छेमा, त्यसले स्वीकार्न सक्छ। सुन्दै हुनुहुन्छ? त्यो त सानोमा बच्चा एकै गरेर भात बोक्दैन खान्थे, त्यस्तो होइन प्रभु भोज। प्रभु भोज एउटा सामर्थ्य हो जसले इतिहास बदल्न सक्छ, जम्मा एउटा प्रभु भोज खाए पनि। प्रभुको शरीर तपाईँभित्र जाँदैछ, प्रभुको रगत तपाईँभित्र जाँदैछ, तर तपाईँले स्वीकार्न सक्नुभयो भने मात्रै, नभए त्यो साधारण रोटी हो, जुस हो। परमेश्वरको दास जसले मुर्दा जीवित पार्न सक्छ, त्यसलाई तपाईँले स्वीकार्न सक्नु भएन भने त्यो कोही पनि होइन तपाईँको लागि। त्योभन्दा महान फुल्कीवाला हो जसले फुल्की बेच्छ। साँच्चै परमेश्वरको दासलाई स्वीकार्नेहरूले परमेश्वरको दासको आशिष पाउँछन् भने नस्वीकार्नेले केही पनि आशिष पाउन्न, जो उहाँसँग छ केही पनि पाउन्न। त्यस्तै प्रभु भोजको कुरा हो, जसले स्वीकार्न सक्छ हृदयबाट प्रभु भोज कि यो येशूको रगत हो, हृदयबाट तयारी गरेर, घरबाट रक्सी खाएर होइन, भोला खाँदै आउने अनि ओ कुल्ला गरेर खाने त्यस्तो भनेको होइन, हृदयबाट तयारी गरेर स्वीकारेर कि येशू तपाईँ म भित्र जाँदै हुनुहुन्छ। येशूले वचनमा भन्नुभएको छ, यदि म तिमीहरूमा र तिमीहरू ममा भयो भने तिमीलाई जे इच्छा लाग्छ माग, त्यो म दिनेछु। यदि म तिमीहरूमा र तिमीहरू ममा रह्यो भने तिमीलाई जे इच्छा लाग्छ, इच्छा भनेको बुझ्नुहुन्छ तपाईँले, जे खाँचो छ माग भन्नुभएको छैन उहाँले। इच्छा खाँचो पुरा गरिसकेपछिको अर्को संसार हो इच्छा। तपाईँलाई 10,000को कपडा किन्न छ, त्यो तपाईँको इच्छा हो, तर तपाईँसँग 2,000 छ, 2,000को कपडा किन्नुहुन्छ, त्यो तपाईँले आवश्यकता पुरा गरेको। कपडा छैन, 2,000 छ तपाईँसँग, तपाईँ कपडा किन्न जानुभयो, तर तपाईँलाई 10,000को कपडा मन पर्यो, 10,000को कपडा किन्नु भएन, 2,000को किन्नुभयो, तपाईँको इच्छा पुरा भएको छैन, आवश्यकता मात्रै पुरा भयो। परमेश्वरले भन्नुहुन्छ म तिमीहरूमा र तिमीहरू ममा भयो भने नि तिमीहरूको आवश्यकता पुरा गरेपछि अर्को संसारमा लिएर जान्छु, जहाँ तिमीलाई जे इच्छा लाग्छ माग म दिन्छु। इच्छाको कुराहरू पनि पुरा हुन्छ जब यो प्रभुभोज एउटा अर्को संसारमा हामी जाँदैछौँ प्रभुभोजको। बुझ्दै हुनुहुन्छ? धेरै ठाउँहरूमा चर्चहरूले महिनामा एकचोटि प्रभुभोज दिनुहुन्छ, अन्तिम हप्ता महिनाको। यस्तो चर्चहरू पनि हुनुहुन्छ जहाँ हरेक हप्ता पनि प्रभुभोज हुन्छ। तर मैले जब प्रभुबाट सुनेर आउँछु तब मात्रै प्रभुभोज हुन्छ, जब प्रभुबाट सुनेर आउँछु तब मात्रै प्रभुभोज हुन्छ। अरू पास्टर बुवाहरू जस्तो म डरपोक छैन कि विश्वासीले चलाउन खोजे र चल्छन् कि दुईजना विश्वासीले मन परेन किनकि प्रभुभोज नभएको 3 हप्ता नाङ्गिसक्यो। कपिलवस्तुमा हामीले सङ्गति सुरु गरेको 1 वर्ष कटिसकेपछि परमेश्वरले भन्नुभयो यहाँ बप्तिस्मा के अरे प्रभुभोज दिने हो। 3चोटि 4चोटि हाम्रो बप्तिस्मा भइसक्यो त्यहाँ। चौथो बप्तिस्मा, चारचोटि भयो, 3चोटि भयो क्या, 3चोटि बप्तिस्मा भयो। ठुल्ठुलो भिडले बप्तिस्मा लियो। 3चोटिको बप्तिस्मापछि लगभग 1 वर्ष भयो प्रभुले भन्नुभयो बप्तिस्मा लिने हो। त्यहाँको पुरानो विश्वासीहरू जो अरू चर्च जान्थे, त्यहीँ गाउँको अरू चर्च जान्थेनन्, चर्च बन्द भइसकेर अगुवाले छोडिदिनु भएको थियो, चर्च बन्द गरिदिनु भयो, सङ्गति जान्थेनन् तिनीहरू। अब जब सङ्गति सुरु हुन थाल्यो तिनीहरूले आएर भन्थ्यो कि प्रभुभोज नै होइ का, प्रभुभोज नै होइ का, बप्तिस्मा गर्दैन, प्रभुभोज नै होइ का। मैले तिमीले चलाउन यो चर्च। वचन लेखेको छ मण्डलीको शासकहरूको अधीन बस्छ भनेको मण्डलीमा शासन गर्ने मान्छेहरू छन्। शासक भनेको उनीहरूलाई परमेश्वरले दिनुहुन्छ दर्शन। तपाईँको घरमा के गर्ने हो मैले भन्छु, तपाईँको घरमा के गर्ने हो अरू कोही छिमेकी आएर भन्छ तपाईँलाई कि तपाईँको घरको जेठो बाठोले भन्छ? ए बुढाबुढी झगडा गऱ्यौ के गर, बुढीको हात बाँधेर खुट्टा पनि बाँधिदेऊ अनि ढोकामा थुनेर राख, कोठा थुनेर भन्छ कसैले बाहिरबाट आएर? तपाईँको घरको कुरा तपाईँले गर्नुहुन्छ। खेतमा के लाउनु पर्ने हो तपाईँको निर्णय हुन्छ, खेत तपाईँको। त्यस्तै मण्डलीमा शासकहरू छन् जसले तिनीहरूले निर्णय लिन्छन्, त्यही भएर मण्डली राम्रो हुन्छ। बुझ्दै हुनुहुन्छ? जब भेडा अघि अघि हिँड्छ गोठालो एकदम फोहोरी हुन्छ, घिन लाग्दो, किनकि भेडा कोही हिलोतिर जान्छ, त्यसलाई हिलोतिर जानु पर्यो बचाउन, कोही पानीमा जान्छ पानीमा जानु पर्यो, कोही कता जान्छ। तर जब अगुवा अघि अघि हिँड्छ सानले भेडाहरू पछि पछि आउँछन्, भेडा पनि सफा, अगुवा पनि सफा। तपाईँ विश्वासीहरूलाई भेडा भनेछ, बाख्रा होइन। बाख्राहरू त अघि अघि जान्छन्, माया माया गर्दै गोठालो जान्छ पछि पछि लट्ठी लिएर। बुझ्दै हुनुहुन्छ मेरो कुरा? म तपाईँलाई फेरि भन्दैछु, यो एउटा विधि पुरा गर्ने होइन, विधि पुरा गर्दा जस्तो। प्रभुले सुन्नु भएन क्या, मैले प्रभु भोज खाएको अलिकति म बुझाइदिन्छु प्रभुलाई। प्रभुले आँखा बन्द गरे पनि मलाई नदेखे पर कमसेकम सुन्छन् होला नि। प्रभुले के भयो के भयो, ए त्यसले के लेछ, प्रभु भोज लेछ। यो आत्मिक संसार हो, आत्मिक विधि। बुझ्दै हुनुहुन्छ? स्वीकार्न पावलले एक ठाउँमा, पावल प्रचार गर्न जान्छन्। पावल प्रचार गर्न गएको बेलामा एकजना तन्त्र मन्त्र गर्ने केटी हुन्छ, ठिक छ। त्यो तन्त्र मन्त्र गर्ने केटी एउटा मालिकको घर बस्छ र त्यो मालिकको निम्ति काम गर्छ। त्यसलाई मालिकले प्रयोग गर्छ। धेरै मान्छे आउँछन् त्यो झराउन फुकाउन, अनि मालिकले भन्छ मेरो घरमा अफिस बनाइदिन्छु तेरो, यहाँ झारफुक गर, मलाई कमिसन चाहिन्छ, ठिक छ। झारफुक गरेको 100 रुपियाँ दिन्छ एकजनाले भने 100 रुपियाँमा 50 रुपियाँ मेरो हुन्छ, या त त्योभन्दा धेरै पनि लिन्थ्यो होला त्यसले। वचनमा लेखेको छ त्यो तन्त्र मन्त्र गर्ने केटी हुन्छ, जोखाना हेर्ने जादु टुना गर्ने केटी मान्छे। त्यो केटी मान्छेले जादु टुना गरेको भएर त्यो मालिक धनी हुँदै थियो र त्यसले आफ्नो घरमा राख्यो र घरमै त्यसले आफ्नो कामको लागि प्रयोग गर्थ्यो। जादु टुना मुना गरेर त्यो धेरै चर्चा पायो त्यो मालिकले पनि, अनि धनी पनि भयो। पावल र सिलास त्यहाँ आउँछन् प्रचार गर्न, हात राखेर प्रार्थना गर्छन्, लङ्गडो हिँड्छ, ठुल्ठुलो चमत्कार हुन्छ। अनि त्यो आइमाईले खालि जिस्काउँछ भूत लाएर। पावल र सिलास हिँड्छन्, त्यो घरबाट निस्किन्छ आइमाई, अनि खालि जिस्काउँछ, ए परमेश्वरको साँचो दासहरू, ए परमेश्वरको साँचो दासहरू, तिनीहरू त परमेश्वरको साँचो दास हुन्। भन्नलाई ठिक भनेछ मुखले, तर चिडाएर बेइज्जत गरे जस्तै। प्रधानमन्त्रीलाई नमस्कार प्रधानमन्त्री होइन कि ए प्रधानमन्त्री, ए हेर न प्रधानमन्त्री, ए प्रधानमन्त्री, यस्तो हेप्ने तरिकाले भन्नलाई ठिक भनेछ कि परमेश्वरको साँचो दासहरू, हेर न परमेश्वरको साँचो दासहरू। जेलस भएर कि मभन्दा ठुलो काम गर्ने मान्छेहरू आयो यहाँ। पावल एक दिन झिझो मान्छे, बाइबलमा लेखेको छ झिझेर भन्छ त दुष्ट आत्मा यो केटीको शरीरबाट निस्कि, तन्त्रमन्त्रको आत्मा निस्किन्छ, टुरो हुन्छ त्यो केटी। भन्छ लौ जसद्वारा मैले हेर्थेँ भविष्य जोखना हेर्थेँ भविष्यवाणी गर्थेँ त्यो त छैन, निस्क्यो। आफ्नो मालिकलाई गएर भन्छ, मालिक रिसाउँछ, भन्छ अब हुने भयो यो गरिब। अब मालिकले पावल र सिलासलाई जेलमा हालिदिन्छ झुटो आरोप लगाएर। ठुलो मान्छे हुन्छ नि त त्यो, पिटाइ खान्छन्, के के हुन्छ, राति आराधना गर्छन्, आराधना गरेको बेलामा जेल खुल्छ, पर्खालहरू सबै भूकम्प आएर भत्किन्छ, ढोकाहरू उग्रिन्छ र पावल र सिलासले त्यो कैदीहरूलाई पनि सुसमाचार सुनाउँछन्, सिपाहीलाई पनि, अनि बप्तिस्मा पनि लिन्छन्। अनि पछि पछि तपाईँले पढ्दै जानु भने त्यहाँ के लेखेछ, मान्छेहरूले पावललाई भन्छन् यो मूर्खता हो, यो हामी रोम राज्यमा बस्ने हामी रोमीहरूले यो स्वीकार्न न्यायसङ्गत छैन। तिमीले जे भन्दैछौ कि मर्यो एकजना मान्छे, मरेपछि जीवित भयो रे, जीवित भएर मलाई दर्शनमा भेट्यो, केही दिन मेरो आँखा अन्धो थियो, त्यसपछि आँखा खुलेपछि म आत्माले भरिएँ, मैले अहिले यो गर्दैछु, तिमीले जे भन्दैछौ त्यो हामी रोममा बस्ने मान्छेहरूले स्वीकार गर्न न्यायसङ्गत छैन भन्दै कहिले पिट्थे, कहिले ढुङ्गाले हानेर मऱ्यो कि भनेर सहरबाट बाहिर फालिदिन्थे, फेरि उठेर हिँड्न थाल्थ्यो। त्यो धेरै सतावट सह्यो र त्यसले आफ्नो पत्रमा के लेख्छ, पत्रमा लेख्छ विश्वास गर्नेहरूको निम्ति प्रभु हाम्रो परमेश्वरको वचन शक्ति हो, तर विश्वास नगर्नेहरूको लागि मूर्खता हो। स्वीकार नगर्नेहरूको लागि यो मूर्खता हो भने स्वीकार गर्नेहरूको लागि यो बहुत ठुलो सामर्थ्य हो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? आज जे पनि मैले भन्दैछु, जुनसुकै वचन तपाईँले सुन्नुहुन्छ या पढ्नुहुन्छ घरमा या जे मर्जी गर्नुहुन्छ, स्वीकार गर्न सक्नेको लागि, विश्वास गर्न सक्नेको लागि त्यो एउटा साँचो सामर्थ्य हो भने विश्वास गर्न नसक्नेको लागि एउटा मूर्खता हो। सेम प्रभु भोज पनि त्यस्तै हो। चर्चहरूले प्रभु भोज लिन्छ, हातमा लिन्छन् प्रभु भोज, अनि खुब प्रार्थना गर्छन् अनि खान्छन्, उनीहरूलाई थाहा हुन मतलब के हो? यदि स्वीकार्न सकिन्छ कि यो येशूको रगत हो, यो येशूको शरीर हो जो म भित्र जाँदैछ, पवित्र आत्माको शक्तिद्वारा यो रोटी उहाँको शरीर हो, पवित्र आत्माको शक्तिद्वारा यो जुस उहाँको रगत हो। जसले स्वीकार्छ साँचो हृदयले, रोग टिक्दैन त्यसको शरीरमा, रोगहरूबाट छुटकारा। येशूसँग जे पनि थियो त्यो तपाईँसँग हुन थाल्छ उहाँको शरीर पाएपछि। जब येशूको शरीर म भित्र जाँदैछ भने अब मसँग पनि मेरो कमजोरीहरू मैले छोड्न थाल्छु। येशू पवित्र हुनुभएपछि मलाई पनि बिस्तारै बिस्तारै यो शरीरले येशूको जो रगत मेरो भित्र गयो त्यसले मलाई पवित्र बनाउन थाल्छ। येशूको सामर्थ्य अधिकार थियो। येशू नै, येशू भाइ उहाँको दुष्ट आत्माहरू देखेर कस्तो गर्थे? वचन लेखेको छ दुष्ट आत्माहरू टाढैबाट रिसाउँथे, कराउँथे, घोप्टो पर्थे, घोप्टो परेर निहुरी पर्थे र दाँत बिच्थे, झन् रिसाएर भन्थे कि हामीलाई के दण्ड दिन आएको हाम्रो समयभन्दा पहिला। उहाँको दहशत थियो, आतङ्क मचाउनु भएको थियो उहाँले संसारमा, आत्मिक संसारमा। अब त्यही येशू तपाईँको शरीरमा आउनुभयो र तपाईँले स्वीकार्नुभयो भने दुष्ट आत्माहरू कट्टुमा छेक्छन् तपाईँलाई देखेर। मैले मजाक गरेको होइन। त्यही येशू जोसँग अधिकार थियो, सामर्थ्य थियो, सबै कुरा थियो, त्यो तपाईँसँग बढ्दै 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 जान्छ, तपाईँको उमेर बढाउँछ। यो नयाँ लाग्ला तपाईँलाई। वचन लेखेको छ येशू मर्नुभयो र मरेपछि मृत्युलाई जितेर उठ्नुभयो उहाँ। मृत्यु जब आउँछ नि तपाईँको जीवनमा, तपाईँसँग परमेश्वरले अभिषेक र अधिकार दिनुहुन्छ, मृत्युलाई जित्नुहुन्छ तपाईँले। समयभन्दा पहिला मर्दै मर्नुहुन्न तपाईँ, लम्बिन्छ तपाईँको उमेर, त्यो येशू तपाईँभित्र आएको भएर। बुझ्दै हुनुहुन्छ मेरो कुरा? यो सुरेन्द्रको मम्मी किन निदाउनु भएको छ? हँ? ठिक छ? उठेको हेर न त्यो अङ्कल अघि आदेश लगाएर पनि त्यस्तो गरेर यता भनेको त्यता फर्केको देख्नु भएको छैन, अलिक टाढा भएको भएर म। सुन्दै हुनुहुन्छ मेरो कुरा? स्वीकार गर्नेहरूको लागि क्रिस्चियन जीवन एउटा शक्ति र सामर्थ्य हो, स्वीकार नगर्नेहरूको लागि एउटा सम्प्रदाय जस्तै हो। मेरो बाजेहरूले होला स्वाहा ल कन्याको के अरे कन्याको कानमा फुल लगाइदियो, अनि दुलाले यस्तो गरेर लगाइदिन्थ्यो। यो यस्तो होइन क्रिस्चियन जीवन। यसको मतलब बुझ्ने हो, अर्थ बुझ्ने हो, सामर्थ्य हुन्छ र एउटा रियल सामर्थ्य मिल्ने हो। एउटा पनि लडाइँ तपाईँ हार्नुहुन्न आफ्नो जीवनमा। जब तपाईँलाई प्रभु भोजको मतलब थाहा भयो र बप्तिस्मा लिएको व्यक्ति हो, एउटा लडाइँ हार्नुभयो पनि भन्नु होला मलाई, एउटा लडाइँ हार्नुहुन्न। लडाइँ चाहे लामो दौडोस्, चोट लाग्छ तपाईँलाई, दाउदलाई पनि लाग्यो, प्रभु येशूलाई पनि लाग्यो, तर एउटा लडाइँ हार्नुहुन्न। तपाईँसँग लडिरहेको व्यक्तिले गलत लडाइँ लड्दैछन्, जित्दैनन् उनीहरूले। मैले मजाक गरेको होइन, बुझ्दै हुनुहुन्छ मेरो कुरा? एउटा लडाइँ पनि हार्नुहुन्न। सबभन्दा ठुलो दुष्ट आत्मा येशूको समयसम्म मृत्यु थियो। ठुल्ठुलो अगमवक्ताहरू जो मरे तिनीहरू फर्केनन् मृत्युबाट। अगमवक्ताहरूले महान महान कामहरू गर्थे, ठुल्ठुलो के के गरे के के गरे तिनीहरूले, तर जब मरे उनीहरूले मृत्युलाई जित्न सकेनन्, विश्राम गरे भनेर लेखेको छ। प्रभु येशू यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले त्यो मृत्युको शिर कुल्चिनु भयो, त्योभन्दा पहिला कसैले पनि कुल्चेन। अब हामीले जब प्रभु भोज लिँदैछौँ, हामीले अब्राहमलाई, इसहाकलाई कसैलाई सम्झेर लिँदैछौँ, हाम्रो प्रभु येशूलाई सम्झेर लिँदैछौँ। र यो प्रभु भोजको रोटी र जुस जब हामी भित्र जान्छ, जसले कसैले जित्न नसकेको दुष्ट आत्मालाई जित्नुभयो, त्यो अब तपाईँभित्र बस्दै हुनुहुन्छ। लडाइँ हार्ने चान्सै छैन, लडाइँ हार्ने चान्सै छैन। गरिबीको विरुद्ध, बिमारीको विरुद्ध, जादु टोनाको विरुद्ध जो मर्जी लडाइँ छिडोस् तपाईँको जीवनप्रति, तपाईँ लडाइँ हार्नुभयो भने मलाई भन्नु होला। यदि साँचो तपाईँ चोट लाग्दैन भनेको होइन, ठिक छ, लड्दाखेरि चोट लाग्ला, जेसुकै होला, लडाइँ अलि लामो लम्बेला, तर जित्नुहुन्छ तपाईँले। तपाईँ भित्र हुन्छ त्यो। वचनमा लेखेको छ संसारमा हुनुहुने भन्दा महान अब हामी भित्र हुनुहुन्छ भन्छ। हामी डराउँदैनौँ, किनकि जो संसारमा छ त्योभन्दा महान अब हामी भित्र हुनुहुन्छ प्रभु येशू। बुझ्दै हुनुहुन्छ मेरो कुरा? म तिमीहरूमा र तिमीहरू ममा, यदि तिमीहरू ममा लागिराख्यौ भने तिमीले फल फलाउँछौ। मबाट टाढा रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ।